एउटा रणनीति प्रार्थनाको रणनीति है। सताव भएको चर्चले गर्ने कुरा, महत्त्वपूर्ण कुरा प्रार्थना, परमेश्वरको आत्माको सामर्थ्यमा गरिने प्रार्थना। र चर्च निरन्तर रूपमा प्रार्थनामा रह्यो। र प्रार्थना पनि केवल दुई चारवटा शब्द होइन, भित्रबाट आएको क्रन्दनको पुकार। त्यही प्रार्थनाका विभिन्न किसिमहरू हुन्छन्। प्रार्थनालाई बाइबलमा प्रसव वेदना भनेको छ। प्रसव वेदना भनेको सुत्केरी वेदना चाहिँ जीवन र मृत्युसँग जुधिराखेको हुन्छ। दिदीबहिनीहरूलाई थाहा छ, त्यो जीवन र मृत्युको दोभानमा हुन्छ प्रसव वेदना। प्रसव वेदनाबाट एउटा शिशुको जन्म हुन्छ र प्रसव वेदनामा पीडा पाइराखेकी आमा शिशुको जन्म भइसकेपछि त्यो पीडा अझ हुँदाहुँदै पनि उनी अति हर्षित र आनन्दित हुन्छ। प्रार्थनामा हामीले प्रसव वेदना जस्तै अनुभव गर्नुपर्ने हुन्छ ताकि नयाँ शिशुको जन्म होस्, नयाँ मानिसहरूले प्रभुको राज्यमा आउन सकुन्, विरोध गर्ने मानिसहरू प्रभुको राज्यमा आउन सकुन्। प्रियहरू, विश्वास गरेर जब हामी प्रार्थना गर्दछौँ परमेश्वरले उत्तर दिनुहुन्छ। तपाईँले प्रार्थना गर्नुहुँदा प्रभु यो मान्छेले विश्वास गर्छ कि छैन थाहा छैन, तपाईँले विश्वास गर्न ल्याउनुहोस् भन्नुभयो भने तपाईँ शङ्काको प्रार्थना गर्दैन। अनि पछि गएर भन्नुहुन्छ आमेन। तर तपाईँले भन्नुभयो प्रभु तपाईँको योजनामा उद्देश्यमा यो मानिसले उद्धार पाएको तपाईँ चाहनुहुन्छ, आमेन भन्नुहोस् न। अनि त्यसपछि त तपाईँको प्रार्थनाको उत्तर आउँछ, हुन्छ कि हुँदैन? अनि हुँदैनतिरको आमेन भइसकेपछि सिद्धिहाल्यो होइन? हुन्छ भने भन्नु पर्यो नि त। परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वरले छुटकारा दिनुहुन्छ, परमेश्वरले चङ्गाई गर्नुहुन्छ, परमेश्वरले बन्धनबाट छुटकारा दिनुहुन्छ, परमेश्वरले जीवन परिवर्तन गर्नुहुन्छ भन्ने किसिमले हामीले जब आमेन गर्दछौँ परमेश्वरको राज्यमा अचम्मको काम भइरहेको। प्रार्थना भनेको त्यो हो। प्रार्थना भनेको कसैलाई फस्लाङ फुस्लुङ पारेर प्रभुको राज्यमा ल्याउनु होइन। कसैलाई फस्लाङ फुस्लुङ पारेर खुसी बनाएर ल्याउनु भयो भने दुई दिनपछि त्यो बेपत्ता हुन्छ। परमेश्वरको राज्य भनेको सङ्घर्ष हो, प्रसव वेदना हो। प्रसव वेदनामा जब हामी नयाँ जन्म दिन्छौँ परमेश्वरले ठुलो काम गर्दै जानुहुन्छ र यो प्रार्थनाबाट हुन्छ प्रियहरू। यसलाई अब मैले त्यसै कारण हाम्रो वक्ताहरूले आत्मामा प्रार्थना गर्ने कुरामा जोड दिइराख्नु भएको छ। आत्मामा प्रार्थना गर्दा तपाईँमा प्रसव वेदनाको अनुभव हुन्छ। हामी मानवीय भाषामा प्रार्थना गर्छौँ होइन, म आफै पनि गर्छु, हाम्रो मनले पनि, तर तपाईँभित्र एउटा बोझ परमेश्वरको आत्माले हालिदिनुहुन्छ। र त्यो चर्चको, जीवनको चर्चको एउटा विशेषता भनेको प्रार्थना। दोस्रो भनेको सतावको बीचमा पनि उनीहरूले सुसमाचार सुनाउने काम गरे। हालेलुया। उनीहरूले जवानहरूलाई तयार गरे ठाउँ ठाउँमा सुसमाचार लिएर जाने। अनि जाँदाखेरि कति ठाउँमा पक्रिएको अवस्था पनि छ, धेरै ठाउँ पक्रिएको अवस्थामा उनीहरूलाई झ्यालखान हाल्दाखेरि झ्यालखानमै सुसमाचार प्रचार भएर मानिसहरू विश्वासमा आएको छ। अन्त आज हामी कोही झ्यालखान पऱ्यो भने हतारिएर निकाल्छौँ, उसलाई कसरी त्यहाँ भित्र बसेर सुसमाचार सुनाउनु पर्छ भन्ने तालिम हामीले कहिले दिएको छैन। अब त्यो तालिम चाहिएछ हाम्रो चर्चमा, बुझ्नुहोस् है, त्यो तालिम चाहिएछ। भित्र बस्दा परमेश्वरको आत्मामा कसरी सुसमाचार सुनाउने र ती बन्दीहरूलाई प्रभुको राज्यमा ल्याउने। हालेलुया। र त्यो दर्शन चाहियो नि त। आश्चर्य गर्नुहुन्छ त्यहाँ, आश्चर्य गर्नु हो। हामीलाई सजिलो कुरा मनपर्छ, सजिलो कुरा काम गर्न मनपर्छ, तर कठिन काम हुँदा नै परमेश्वरले आफ्नो महिमा अझै लिनुहुन्छ। त्यसकारण आज हामी, मैले अघि नै भने, हामी एउटा कठिन परिस्थितिमा पनि छौँ, तर हामी विश्वासीहरूमा यो आँट र साहस जब हुन्छ, परमेश्वरले हाम्रो विश्वासको कदर गर्नुहुन्छ, हाम्रो प्रार्थनाको कदर गर्नुहुन्छ। पहिलो प्रार्थना, दोस्रो सुसमाचारको घोषणा। किनभने विश्वास सुनाइबाट आउँछ, त्यो सुनाइ परमेश्वरको वचन हो। जब मानिसले परमेश्वरको वचन सुन्दछ, त्यही क्षणमा उनले विश्वास नगर्ला, तर घुमिफिरी त्यो वचनले मानिसको जीवनमा काम गर्न थाल्छ। हालेलुया। हामीले त्यो विश्वास गरौँ। अनि आज धेरै विरोध गर्ने मानिसहरूलाई पनि हामीले बढी तर्क वितर्क गर्नुभन्दा पनि ख्रीष्टको सुसमाचार सुनाउनुपर्छ। ल, बाइबलले त यस्तो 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 भन्छ भन्नेतिर चाहिँ हामीले गऱ्यौँ भने त्यो वचनले मानिसको मनमा काम गर्न थाल्छ। अन्त हामी तर्क वितर्क गरेर सबै सबै सिकाइदिन्छौँ, सुसमाचार सुनाउने कामै हुँदैन। हामीले जब त्यस्तो अवस्था आयो, विरोध गर्ने मानिसहरू भयो भने पहिला येशू ख्रीष्टले के गर्नुभयो भन्ने कुराको सुसमाचार हामीले सुनाउनुपर्छ। अनि हामीलाई त्यस्तो गर्दाखेरि कतिपल्ट अलिक अप्ठ्यारो लाग्छ, ओहो केही भन्ने हो कि, त्यो डर आउँछ। तर हामीले ख्रीष्टको सुसन्देश, उहाँ संसारमा आउनुभएको उद्देश्य, उहाँ क्रुसमा मर्नुभएको, मरेको शरीरबाट बौरी उठ्नु भएको, उहाँ जीवित हुनुभएको, उहाँ फेरि स्वर्गारोहण हुनुभएको, फर्केर आउने कुरालाई हामीले मानिसको मनमा राखिदिइसकेपछि परमेश्वरको पवित्र आत्माले त्यो वचनलाई जीवित बनाउनुहुन्छ, त्यो लोगोसलाई रेमा बनाउनुहुन्छ र त्यसपछि त्यो वचन मानिसको हृदयमा काम गर्न थाल्छ। किनभने मानिस बाहिरी रूपमा जति नै राम्रो देखिए पनि, जति नै सफल देखिए पनि भित्र उनले ठुलो सङ्घर्ष गरिराखेको हुन्छ। बुझ्नु होला, बाहिर ओहो गजब होला जस्तो लाग्छ, तर उसको व्यथा कथा तपाईँले सुन्नुभयो भने तपाईँलाई लाग्छ म त त्योभन्दा पनि अझै राम्रो ठाउँमा रहेछु जस्तो लाग्छ। त्यसै मानिस सङ्घर्षमा छ, मानिस कठिनाइमा छ। हिजो पनि हामीले कथा सुन्दै थियौँ, आज आत्महत्याको रेट बढिराखेको छ, जवानहरूमा निराश छ। यी सबै कुरालाई पनि हामी चर्चको बाइबलले शिक्षाबाट सम्बोधन गर्नुपर्दछ। दोस्रो, सुसमाचार मानिसलाई बताउने। तेस्रो, आश्चर्य कर्म र चिन्ह। बाइबलले आश्चर्य कर्म र चिन्हको बारेमा बताउँछ, प्रेरितको पुस्तकदेखि लिएर विभिन्न युगमा, र अझै पनि परमेश्वर जीवित हुनुहुन्छ, उहाँले चिन्ह र आश्चर्य कर्मद्वारा काम गर्नुहुन्छ। म उहाँले भन्नुभएको त्यो घटना म तपाईँलाई बताउँछु। एकजना बहिनी प्रार्थना सभाबाट फर्केर आइराख्नु भएको थियो। मैले अर्को ठाउँ पनि भनेको छु, मैले पहिला भने सुन्नु भएको भए माफ गर्नु होला, फेरि सुन्नु होला। र एकजना बहिनी 18-19 वर्ष उमेरको बहिनी प्रार्थना सभाबाट, घरेलु प्रार्थना सभाबाट फर्किराखेकी थिइन्। अनि बाटोमा चाहिँ तीनजना व्यक्तिले तिनलाई आक्रमण गरे। तिनले भने हामी तिमीलाई चाहिँ समातेर लैजान्छौँ, अपहरण गर्छौँ। तिनलाई के गर्ने थाहै भएन, दिमागले सोच्नै सकेन। एक्कासी उनले भने मलाई 2 मिनट प्रार्थना गर्न दिनुहोस्, त्यसपछि जे गर्नुहुन्छ गर्नु। र तिनी घुँडा टेकेर प्रार्थना गर्न थाले। घुँडा टेकेर प्रार्थना गर्न थाल्दाखेरि तिनले आफ्नो आँखा खोल्दाखेरि तीनजना व्यक्ति लाटो भएर उभिराखेका थिए। बुझ्नुहुन्छ है, परमेश्वरले लाटोलाई बाटो बनाउने मात्र होइन, बाटोलाई पनि लाटो बनाउने, त्यो दुईटै आश्चर्य गर्नु हो। तीनजना ठिङ्ग उभिरहेछ है, हलचल छैन। र तिनी दौडेर घर पुगेर आफ्नो बुवालाई भने, म बाटोमा आउँदा यस्तो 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 घटना भयो र मैले प्रार्थना गरेर उठ्दाखेरि उनीहरू अहिले हलन चलन गरेर उभिरहेछ। अनि बाबाले, उनका बुवाले भने, त्यसो भए जाउँ जाउँ, तिमीहरू त्यसरी छोड्नुहुन्न, हामी जाउँ भनेर छोरी र बुवा आइसकेपछि आएर तिनीहरूको लागि प्रार्थना गरे र त्यही क्षणमा तिनीहरूले येशूलाई ग्रहण गरे। आज यस्तो खालको आश्चर्य कर्महरू हामीले देख्नुपर्छ के देख्नुपर्छ। यो परमेश्वरको वचनसँग मिल्ने कुरा हो। बाइबलमा तपाईँ देख्नुहुन्छ, जब मानिसहरूले प्रार्थना गरे, प्रार्थना गर्दा एउटा अविश्वासी राजालाई निद्रा लागेन। एस्तरको पुस्तकमा निद्रा लागेन उसलाई। कसले, केले सधैँ निद्राउने राजा? किनभने उसलाई छटपटी होस् भनेर मानिसहरूले प्रार्थना गरेका थिए। त्यसकारण येशू ख्रीष्टले शान्ति मात्र दिनुहुन्न, छटपटी पनि दिनुहुन्छ। त्यो छटपटीबाट त्यसलाई शान्तिमा ल्याउनुहुन्छ। हालेलुया। हाम्रो प्रार्थनाले त्यो छटपटी पनि बनाउँछ, छटपटी बनाउँछ र त्यो छटपटी पछि अनि शान्तिमा उहाँले ल्याउनुहुन्छ। र त्यसै कारण प्रियहरू, आज नेपाल देशमा हाम्रो लागि ठुलो चुनौती छ, हाम्रो लागि ठुलो जिम्मेवारी छ। परमेश्वरले हामीलाई बोलाउनु भएको छ उहाँको आत्माको सामर्थ्यमा काम गर्नको लागि, प्रार्थना गर्नको लागि, चिन्ह र आश्चर्य कर्महरूद्वारा विरोध गर्ने मानिसलाई परमेश्वरले परिवर्तन गर्नुहुन्छ भनेर विश्वास गर्नको लागि आज परमेश्वरले हामीलाई बोलाउनु भएको छ। र हामी भेडा जस्तै हामी बुद्धिमान र साथसाथै सोझो भएर आजको यो संसारलाई सामना गर्नुपर्छ। र म यो समयको लागि प्रभुलाई धन्यवाद दिन चाहन्छु र प्रभुले हामी सबैजनालाई प्रशस्त आशीर्वाद दिनुभएको छ। आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। र यो समयको लागि म प्रभुलाई धन्यवाद दिन चाहन्छु र साथसाथै भक्तपुर क्रिस्चियन समाजको आयोजनामा भइराखेको यो कार्यक्रम को जो समिति छ र उहाँहरूले मलाई आज तपाईँहरूको बिचमा वचन बाँड्ने जो अवसर दिनुभएको छ, म उहाँहरूप्रति पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र कति समय छ मलाई? हजुर, हुन्छ, म तपाईँहरूको बिचमा बाइबलको एउटा खण्ड पढ्नेछु र त्यो खण्डबाट हामी केही कुराहरू हेर्नेछौँ। यी दिनहरूमा हामीले परमेश्वरले हाम्रो जीवनमा गर्नुहुने कामको बारेमा, हामीलाई बलियो बनाउनुहुने परमेश्वरका पवित्र आत्माको सामर्थ्यको बारेमा हामीले विभिन्न कुराहरूलाई हेरिराखेका छौँ। र त्यसै प्रसङ्गमा म हाम्रो जीवनमा आउने विभिन्न चुनौतीहरू र यो चुनौतीहरूलाई सामना गर्नको लागि परमेश्वरले हामीलाई कसरी तयार गर्न चाहनुहुन्छ त्यस विषयमा म छोटकरी रूपमा बताउनेछु। र यो मत्तीको सुसमाचार 10 अध्यायको 16 पददेखि तल 20 पदसम्म म पढ्नेछु। मत्तीको सुसमाचार 10 अध्यायको 16 पददेखि 20 पदसम्म। Matthew chapter 10, reading from verse 16 to 20. मत्तीको सुसमाचार 10 अध्यायको 16 देखि 20 पदसम्म। अन्त तल धेरै हामी पढ्न सक्छौँ, हाम्रो समय को कारणले म अहिले सबै पढ्न चाहन्न र यसबाट म केही कुराहरू हाम्रो अगाडि भएका चुनौतीहरूलाई म सम्बोधन गर्न चाहन्छु। यसरी लेखेको छ, हेर म तिमीहरूलाई ब्वाँसाहरूका बीचमा भेडा झैँ पठाइरहेछु, यसकारण तिमीहरू सर्प झैँ चलाको र ढुकुर झैँ निर्दोष हो। तर मानिसहरूदेखि होसियार हो, किनभने तिनीहरूले तिमीहरूलाई अदालतहरूमा सुम्पिदिनेछन् र तिनीहरूका सभाघरहरूमा तिमीहरूलाई कोर्रा लाउनेछन्। तिमीहरू मेरो खातिर हाकिम र शासकहरूका सामुन्ने खडा गराइनेछौ र तिनीहरू र अन्य जातिहरूका निम्ति तिमीहरू र अन्य जातिहरूका निम्ति साक्षी हुनेछौ। तर जब तिनीहरूले तिमीहरूलाई पक्राइदिन्छन् तब कसरी र के बोलौला भनी फिक्री नगर, किनभने तिमीहरूले के बोल्नुपर्ने हो त्यही घडी तिमीहरूलाई बताइनेछ। किनभने बोल्ने तिमीहरू आफै हुने छैनौ, तर तिमीहरूका पिताका आत्माद्वारा तिमीहरूद्वारा बोल्नु हुनेछ। हालेलुया।
र विशेष गरी हामी यो खण्डमा येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई दिनुभएको यो आदेशको बारेमा हामी देख्छौँ। अनि हामीलाई थाहा छ येशू ख्रीष्टका 12 जना चेलाहरू थिए, 70 जना चेलाहरू थिए, अनि अरू धेरै व्यक्तिहरूले उहाँलाई पछ्याइराखेका थिए। येशू ख्रीष्टको संसारको जीवन सेवा त्यति लामो थिएन, 3.5 वर्ष मात्रै उहाँले सक्रिय रूपमा सेवा गर्नुभयो र पनि 3.5 वर्षको बीचमा उहाँले एउटा ठुलो परमेश्वरको राज्यको प्रभाव पार्नुभयो र आजसम्म उहाँले सुरु गर्नुभएको कामको निरन्तरता भइराखेको छ। र येशू ख्रीष्टले आज संसारको अवस्थालाई पनि यहाँ बताउनु भयो, संसारमा हुने सङ्घर्षको बारेमा पनि बताउनु भयो, संसारमा भइराखेको पापका अवस्थाहरूको बारेमा पनि बताउनु भयो, संसारमा भएका शैतानका विभिन्न आक्रमणहरूको बारेमा, विभिन्न बाधाहरूको बारेमा पनि उहाँले हामीलाई विभिन्न ठाउँमा शिक्षा दिनुभएको छ। यो सबै कुराहरू येशूले हामीलाई बताउनुको कारण चाहिँ हामी सचेत भएर आउने दिनहरूको निम्ति तयारी हुनलाई, प्रार्थना गर्नलाई र परमेश्वरले हाम्रो जीवनमा चाहनु भएको कुरा पुरा गर्नको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। येशू ख्रीष्टले शिक्षा दिने क्रममा विभिन्न तरिकाहरू अपनाउनु भएको छ। उहाँले उदाहरणहरू प्रस्तुत गर्नुभएको छ, उहाँले दृष्टान्तहरू दिनुभएको छ, उहाँले कथाहरू भन्नुभएको छ र विभिन्न किसिमका उदाहरणहरूद्वारा येशूले सामान्य मानिसहरूलाई, हामी जस्ता सामान्य व्यक्तिहरूलाई गहिरो कुरा बुझ्नको लागि मद्दत गर्नुभएको छ। र यहाँ हामी विशेष गरी येशू ख्रीष्टकै समयमा पनि आजको समयमा पनि भइराखेको चुनौतीको बारेमा देख्दछौँ। येशू ख्रीष्ट संसारमा आउनु भएपछि उहाँ आफैलाई पनि सतावट दिएको थियो। सदुकीहरू, फरिसीहरू जहिले पनि येशू जानुभएको ठाउँमा भेला हुन्थे, तर येशूको शिक्षा सुन्नको लागि नभएर कुन ठाउँमा उहाँलाई पक्रन सकिन्छ भनेर जाने मानिसहरू विभिन्न उद्देश्यहरूले भेला हुन्छ, विभिन्न उद्देश्यहरू। अनि धेरै यहुदीहरू, सदुकीहरू, फरिसीहरू त्यो उद्देश्यले जान्थे। अनि हुनसक्छ ती सदुकी फरिसीहरू गलत उद्देश्य लिएर जाँदाखेरि पनि परमेश्वरले उनीहरूको जीवनमा परिवर्तन पनि ल्याउनु भएको छ। त्यसकारण कोही व्यक्ति गलत उद्देश्य लिएर हाम्रो सेवा सङ्गतिमा आयो भने त्यसलाई गाली नगर्नु होला। गलत उद्देश्य लिएर आएको व्यक्तिलाई पनि परमेश्वरले आश्चर्य किसिमले परिवर्तन गर्न सक्नुहुन्छ र हामीमा त्यो विश्वास हुनुपर्छ। हेर्नुहोस् है, हुन त हामी धेरैपल्ट गलत उद्देश्य लिएको मान्छेलाई गाली गर्दा गर्दै हैरान हुन्छौँ। हामीले त्यो गर्नु हुँदैन। हामीले यो प्रार्थना गर्नुपर्छ, गलत उद्देश्य लिएर आएको व्यक्तिलाई पनि परमेश्वरको आत्माले छुन सक्नुहुन्छ। हालेलुया। त्यो हो त हाम्रो प्रार्थना। अब हाम्रो विरोध गर्ने मान्छेलाई जहिले पनि हामी सराप्यौँ भने फाइदा छैन। विरोध गर्ने व्यक्ति परिवर्तन होस् भनेर जब हामी प्रार्थना गर्दछौँ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। हालेलुया। र आज हामीलाई त्यो किसिमको दृष्टिकोण, त्यो किसिमको विश्वास, त्यो किसिमको सामर्थ्य परमेश्वरबाट हामीले पाउनु पर्दछ। अब येशू ख्रीष्टले यहाँ जब शिक्षा दिनुभयो, उहाँले भन्नुभयो, हेर म तिमीहरूलाई ब्वाँसाहरूका बीचमा भेडा झैँ पठाइरहेछु, यसकारण तिमीहरू साँप सर्प झैँ चनाखो र ढुकुर झैँ निर्दोष हो। अब यहाँ चारवटा पशुहरूको बारेमा अनि पंक्षीहरूको बारेमा येशूले उदाहरण दिनुभएको छ। बडो गजब खालको कुरा छ। येशू ख्रीष्टले हामीलाई यस पृथ्वीमा पठाउनु हुँदाखेरि म तिमीहरूलाई ब्वाँसाहरूको बीचमा सिंह झैँ पठाउँछु भने भए एकदम राम्रो हुन्थ्यो, किनभने ब्वाँसासँग त सिंह जुझ्न सक्छ। म तिमीहरूलाई पृथ्वीमा ब्वाँसाहरूको बीचमा बाघ जस्तै गरेर पठाउँछु भने भए गजब हुन्थ्यो होला। हामीलाई त त्यस्तै त्यस्तै सुन्न मन लाग्छ नि। त्यसैले एकजना पास्टरले बाइबल पढ्दै गर्दाखेरि तिमीहरू पृथ्वीका नुन हौ भनेर पढ्दा उहाँलाई मन परेन रे। तिमीहरू पृथ्वीका सुन हौ हुनुपर्ने। नुन त संसारमा सबभन्दा सस्तो चिज हो, सुन पो महँगो त, हामी त किम्मती, हामी त सुन हुनुपर्ने ठाउँ किन नुन भने होला। त्यसैले बाइबलमा धेरै यस्ता शब्दहरू छन् जो हामीलाई मन पर्दैन, तर पनि सत्यता त्यही नै छ। हालेलुया। हामीले यो बुझ्नुपर्छ, हामीलाई मन पर्दैन धेरै कुराहरू, तर नुन र सुनमा धेरै फरक छ। नुनले स्वाद दिन्छ, सुनले केही पनि गर्दैन, त्यसको आफ्नै काम होला। यहाँ हामी देख्दछौँ येशू ख्रीष्टले जानी जानी बुझेरै विभिन्न ठाउँमा भेडा र गोठालाको बारेमा बताउनु भएको छ। अब भेडा कस्तो हो? भेडा यस्तो खालको एउटा पशु हो जो सोझो हुन्छ, जो डरपोक छ। भेडाको बथान गएको ठाउँमा तपाईँले ठुलो ड्रम बजाइदिनु भए पनि भेडा हर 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 गर्छ, कता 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 खुट्टा लड परेको छ है। भेडा पनि त्यस्तो चिज हो। भेडा सोझो प्राणी हो, लाटो प्राणी हो, ऊ आफै आफूलाई बचाउन सक्दैन। अनि किन येशूले हामीलाई भेडा भनेर प्रयोग गर्नुभएको छ? अब आज पनि कति मान्छेहरूले भन्दाखेरि तिम्रो बाइबलले त तिमीलाई भेडा भन्छ, तिम्रो के बुद्धि होला भन्छ। अरू नन क्रिस्चियनसँग कहिले कुरा गर्दा तिम्रै बाइबलले तिमीलाई भेडा भनेको छ, के बुद्धि छ र तिमीसँग भनेर पनि हामीलाई मान्छेले खिसी गरिरहेको छ, होइन? भइरहेछ त्यो कुरा। तर बाइबलले हामीलाई भनेको कुरा सही हो, हामी भेडा नै हौँ, तर हामी यस अर्थमा भेडा आफैमा बलियो छैन, भेडा आफैमा शक्तिशाली छैन, भेडा आफैमा डरपोक छ, तर भेडाको बल भनेको गोठालो हो। हालेलुया। गोठालो, गोठालोको कारणले भेडा बलियो हुन्छ, आफैमा भेडा बलियो हुँदैन। यसले के देखाउँछ? हामी भेडाले कति धेरै बढी हाम्रो गोठालासँग सम्बन्ध राख्नुपर्छ। हालेलुया। सम्बन्ध राख्नुपर्छ, घनिष्ठता, उहाँसँगको घनिष्ठताले नै हामीलाई बलियो बनाउँदछ र हाम्रो गोठाला हाम्रो निम्ति लडाईँ गर्नुहुन्छ, युद्ध गर्नुहुन्छ, हामीलाई विजयी गर्नुहुन्छ। हामीलाई आक्रमण गर्न आउँदा गोठाला हाम्रो निम्ति लड्नुहुन्छ। प्रियहरू, आज हामी बुझौँ, हामीलाई येशू ख्रीष्टले यस पृथ्वीमा गोठा भेडाको रूपमा राख्नु भएको छ। उहाँले हामीलाई सिंह जस्तो गरेर पठाउनु भएको छैन, बाघ जस्तो गरेर पठाउनु भएको छैन, भालु जस्तो गरेर पठाउनु भएको छैन, हात्ती जस्तो गरेर पठाउनु भएको छैन। उहाँले हामीलाई भेडा जस्तो गरेर पठाउनु भएको छ कि भेडा गोठालामा भर पर्छ, शरण लिन्छ। र आज हामीले यो कुरा बुझाउँ, येशू ख्रीष्टले यही कुरा बुझाउनको लागि भन्नुभएको थियो कि तिमीहरू भेडाहरू हौ, तर म असल गोठालो हुँ, म तिम्रो सुरक्षा गर्नेछु, म तिम्रो जीवनमा आश्चर्य काम गर्नेछु। अब दोस्रो ब्वाँसाको कुरा गरिएको छ। ब्वाँसा भनेको अब यहाँ हामीले अरूलाई ब्वाँसा भन्ने चाहिँ नहिँड्नु होला है, त्यो भन्न खोजेको होइन। यो चरित्र निर्माण गरे हो। भेडाको चरित्र कस्तो हुन्छ र ब्वाँसाको चरित्र कस्तो हुन्छ। ब्वाँसाले जहिले पनि अरू पशुहरूलाई आक्रमण गरेर छिया छिया बनाउँछ, पीडा दिन्छ उनीहरूलाई, तिनीहरूलाई कतिपल्ट मार्नको लागि पछि पर्दैन। हामी यस्तो खालको एउटा संसारमा छौँ। हामीले जति नै असल गरे पनि, जति नै सेवा गरे पनि विरोध गर्ने मानिसहरू जहिले पनि त्यहाँ हुन्छन्। विरोध गर्ने मानिसहरू त्यहाँ भए भनेर विरोध गर्ने मानिसको पछाडि गएर खेदो गर्ने होइन, त्यसमाथि विजयी हुने। र बाइबलमा हामीलाई क्रिस्चियनहरूलाई कतिपल्ट चिलहरू भनेर पनि सम्बोधन गरिएको छ। चिलहरू भनेको माथि माथि उड्ने चराहरू, भँगेरा भयो, के अरे कौवा भयो, यी चराहरू सबै तल तल उड्ने। चिल उड्दै गर्दाखेरि कतिपल्ट के अरे यो कागहरू आएर चिललाई ठुङ्छ, चिललाई ठुङ्छ। चिल चाहिँ कहिले पनि कागलाई ठुङ्दैन, बुझ्नुहोस् है, कागलाई ठुङ्दैन चिलले। के गर्छ? त्यो काग उडेको ठाउँबाट माथि जान्छ, माथि गएपछि अझै माथि जान्छ, काग माथि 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 जान खोला तल भुइँमा भुत्रुकै लड्छ, पछारिन्छ। ऊ चिलसँग दाँजो गर्नुहोस्। त्यसकारण तपाईँ कसैले दुःख दियो, कसैले विरोध गर्यो भने त्यो कौवालाई टोक्दै नहिँड्नुहोस्, तपाईँ अझै माथि जानुहोस्, परमेश्वरसँगको घनिष्ठतामा जानुहोस्, गोठालासँगको घनिष्ठतामा जानुहोस्। विरोध गर्ने मानिसहरू आफै असफल हुन्छन्। यो परमेश्वरको तरिका हो। हामीले हाम्रो सेवामा, जीवनमा परमेश्वरको तरिकालाई अपनाउन आवश्यक छ। धेरैपल्ट हामी मानवीय तरिकालाई अहिले अपनाइराखेका छौँ, विभिन्न खालको मानवीय तरिकाहरूलाई। हामीलाई परमेश्वरको तरिका चाहिन्छ। संसारमा हुँदा विरोध गर्ने कुराहरू, सतावट दिने कुराहरू आइरहेको छ। अहिले तपाईँले नेपालकै अवस्थामा पनि देख्नुहुन्छ, क्रिस्चियनलाई दुःख दिने, कष्ट दिने, हैन? मैले विश्वास गर्दाखेरि 32 सालमा नेपालमा जम्मा 1000 जति क्रिस्चियनहरू थियो होला। यहाँ हाम्रो पास्टर चन्द्र, हामी गाउँलेहरू हौँ, सँगै पढे। 1000 1500 भन्दा बढी क्रिस्चियन थिएन। तर विरोध हुँदा हुँदै, सतावट हुँदा हुँदै, कष्ट दिँदा दिँदै परमेश्वरको राज्यलाई कसैले पनि रोक्न सक्दैन। हालेलुया। यो हामीले बुझौँ। र विरोध गर्ने मानिसलाई हामीले विरोध गर्नु हुँदैन, तर उनीहरूको लागि प्रार्थना गर्नुपर्छ। र आज तपाईँले विभिन्न मिडियामा सुन्नुहुन्छ नि, क्रिस्चियनहरू यसरी बढेका छन्। एकजना व्यक्तिले इन्टरभ्यू गर्दै गर्दा भने, ओहो म उता मुस्ताङमा गएको थिएँ। इन्टरभ्यूमा भने मुस्ताङमा गएको थिएँ, मुस्ताङमा पनि मैले चर्च देखेँ। मैले त्यही हालेलुया भने त्यहाँ। अरू कति मान्छेले त भन्छन् यो मुस्ताङमा गएर चियो गरेर क्रिस्चियनको विरोध गर्यो। उसले त क्रिस्चियनहरू बढेको छ भन्ने कुरा बाधा दिने हिसाबले भन्दा पनि परमेश्वरको प्रशंसा गरिराखेका हुन्छ। हालेलुया। त्यसकारण कसैले विरोध गर्यो भनेर त्यसको पछि नलाग्नुहोस्, अझै माथि जानुहोस्, अझै प्रभुसँगको घनिष्ठतामा जानुहोस्, अझै प्रार्थनामा जानुहोस्। परमेश्वरले विरोध गर्ने मानिसको हृदयलाई परिवर्तन गर्नुहुन्छ। आज हाम्रो हतियार भनेको प्रार्थनाको हतियार हो। आज हाम्रो हतियार भनेको परमेश्वरको पवित्र आत्माको भरपुरीको हतियार हो। आज हाम्रो हतियार भनेको परमेश्वरको वचनको हतियार हो। त्यसै कारण आज क्रिस्चियनहरू आउने सबै किसिमका सतावट बाधा बन्धनदेखि हामी डराउनु हुँदैन। परमेश्वरले हामीलाई ब्वाँसाहरूको बीचमा भेडा झैँ पठाउनु भएको छ। अब हामी कस्तो हुनुपर्दछ? हामी सर्प जस्तै चनाखो र ढुकुर जस्तै सोझो। चनाखो भन्नाले कहाँ बोल्ने कहाँ नबोल्ने, कुन बेला जाने कुन बेला नजाने, हैन? हामी चनाखो हुनु पर्यो नि त। कुनै एउटा तरिका गर्दाखेरि त्यो मिलेन भने अर्को तरिका अपनाउने। हामीले परमेश्वरको राज्य वृद्धि गर्ने काममा परमेश्वरबाट तरिकाहरू पाउनु पर्दछ। तर मानिसहरूसँगको व्यवहारमा हामी ढुकुर जस्तै सोझो, ढुकुर जस्तै नम्र नम्र व्यवहारमा हामीले अरूलाई सेवा गर्नुपर्दछ। आज हामी विभिन्न किसिमका आक्रमणहरू हुन्छन्, परिवारबाट हुन्छ, समाजबाट हुन्छ, देशबाट हुन्छ, विभिन्न ठाउँहरूबाट हुन्छ। र आज बिहानी म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, आज हाम्रो हतियार भनेको आज परमेश्वरको वचन हो। आज हाम्रो हतियार भनेको परमेश्वरको आत्माको भरपुरी हो, अभिषेक हो। र आज हाम्रो हतियार भनेको अन्धकारको शक्तिसँग लड्नको लागि प्रार्थना हो। प्रार्थनालाई हामी बुझ्न सक्दैनौँ, अझै पनि यसको रहस्य प्रकट भएको छैन। तर म तपाईँलाई भन्न चाहन्छु, जब हामी प्रार्थना गर्छौँ परमेश्वरले काम गर्नुहुन्छ। त्यसकारण हाम्रो यो सम्मेलन जुन छ, हामी यहाँबाट गइसकेपछि हाम्रो प्रार्थनाको जीवन अझै एक कदम अगाडि बढोस्, दुई कदम अगाडि बढोस्। हालेलुया। यो यहाँ आएर एक दुई दिन बिताएर जाँदैमा हुँदैन, यसको अभ्यास हामीले गर्नुपर्ने हुन्छ। हामीले प्रार्थनामा बलियो हुनुपर्ने हुन्छ। र त्यसै कारण परमेश्वरले आज हामीलाई यो देशमा राख्नु भएको छ। हाम्रो अगाडि थुप्रै चुनौतीहरू छन्, हाम्रो अगाडि थुप्रै कठिनाइहरू छन्, हाम्रो अगाडि थुप्रै बाधा बन्धनहरू छन्। यी सबै हुँदा हुँदै पनि आज हामी याद गरौँ कि परमेश्वरले हामीलाई यो देशमा राख्नु भएको छ। र मैले अघि तपाईँलाई भने, भेडा गोठालाको कारणले बलियो हुन्छ, आफैमा बलियो हुँदैन। अनि येशूले जानी जानी त्यो शब्द प्रयोग गर्नुभएको छ अरू विभिन्न ठाउँहरूमा। र हामी ब्वाँसाहरूको बीचमा छौँ। ब्वाँसा भनेको सोझो प्राणीलाई आक्रमण गर्ने व्यक्तिहरू, बोलीबाट आक्रमण, व्यवहारबाट आक्रमण गर्ने व्यक्तिहरूको बीचमा हामी छौँ। यो यथार्थलाई हामीले बुझ्नुपर्छ। र हुँदाहुँदै पनि हामीले यो कुरा याद गर्नुपर्दछ, हाम्रो व्यवहार चनाखो र ढुकुरको जस्तै सोझो हुनु आवश्यक छ। र आज हाम्रो क्रिस्चियन जीवनलाई अगाडि लैजानको लागि हामीले केही महत्त्वपूर्ण कुराहरू बुझ्नु आवश्यक छ। र तपाईँलाई थाहा छ, हामीसँग धेरै मित्रहरू यहाँ हुनुहुन्छ। एकजना प्रोफेसर हुनुहुन्छ, चाइनिज प्रोफेसर, उहाँ हाम्रो कलेजमा पनि आउनु भएको छ। अनि उहाँ अन्डरग्राउन्ड चर्च है, भूमिगत चर्च भनेर तपाईँले सुन्नु भएको होला चीनमा। र त्यो चर्चमा सेवा गर्ने व्यक्ति पनि हुनुहुन्छ, तर अहिले धेरै विरोध पनि भइराखेको छ त्यहाँ। र उहाँले के भन्नुभएको छ भने, 60को दशकमा चीनमा जब कम्युनिजम आएर त्यहाँको चर्चहरूमाथि आक्रमण भयो अनि कतिवटा बन्द भए, अनि त्यो बेलामा क्रिस्चियनहरूको सङ्ख्या झन्डै 1 करोड थियो। किन चीन धेरै धेरै ठुलो जनसङ्ख्या भएको देश हो र धेरै अगाडिदेखि नै त्यहाँ सुसमाचार पुगेको देश पनि हो। र चर्च एक किसिमको भूमिगत भइसकेपछि अब मानिसहरू चाहिँ सानो सानो झुन्डहरूमा, घरेलु झुन्डहरूमा भेला हुन थाले, घरेलु झुन्डहरूमा। र त्यसपछि उनीहरूमा